हेलो साथीहरू, यतिखेर रातिको समय छ। म एउटा प्यान्टको लम्बाइ घटाउँदैछु र यो एकदम सजिलो तरिका छ। तपाईहरु पनि यसरी चाहिँ सिक्न सक्नुहुन्छ। मैले यहाँनिर एउटा चिन्ह लगाइसकेको छु। यो जति हाम्रो लम्बाइ लिनुपर्ने हो त्यो चिन्ह लगाइसकेको छु। त्यसपछि मैले यहाँनिर पनि एउटा चिन्ह लगाए साथीहरू। यहाँनिर कपडाको यो फोहोर रहेछ, यसलाई काटौँ है। यो पहिलेको नै हो, यो हामीले चलाएका छैनौँ। यो कस्टमरले लिँदाखेरिकै यस्तै थियो। यो भइसकेपछि एकदम सजिलो छ है साथीहरू। यो सिलाइ यतातिर फर्किएको छ। यो हाम्रो कस्टमरले चाहिँ नधोएर ल्याएको जस्तो छ। ठिक छ, एनिवे यसलाई चाहिँ हामी यसरी मिलाउँ साथीहरू है। यसलाई टक्क लगाएर यो जहाँ छ त्यही मिलाइदिनुहोस्। यो मिलिसक्यो है। एकदम सजिलो तरिका, यो विभिन्न तरिकाहरू छन्। त्यसपछि मैले यहाँनिर सिङ्गल बुट चढाएको छु साथीहरू। यो चाहिँ सिलाइको यसरी हानौँ। त्यसपछि यहाँ जत्रोको छ त्यत्रोको हामी चाहिँ यसरी दिउँ साथीहरू है। यसलाई यो चाहिँ नतान्नु होला, तान्ने हो भने चाहिँ अलिकति लामो आउन सक्छ, खराब हुन सक्छ। यसलाई ठ्याक्क यो अघि हामीले यहीँ राखेका थियौँ, यसलाई पनि यसरी नै राख्नुहोस्। यो अलिकति खुम्चिएको रहेछ। यो भइसकेको छ। म अर्को साइडको देखान्न साथीहरू सिलाएर। यो चाहिँ यहाँबाट आधा इन्ची राखेर काटौँ। अर्को साइडमा पनि सेम यसरी नै हो। भिडियो लामो बन्न जान्छ। यदि तपाईँ पहिलोचोटि हाम्रो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँको सेयरले हामीलाई चाहिँ, तपाईँको सब्सक्राइबले हामीलाई सहायता मिल्नेछ। पोइन्ट चाहिँ अलिकति मोटै रहेछ कि के हौ। तपाईँले सानो मेसिनबाट पनि यसरी बनाउन सक्नुहुन्छ। तपाईँको घरमा सानो मेसिन छ भनेपछि तपाईँको नजिकको मेसिन पसलमा गएर सिङ्गल बुट लिन सक्नुहुन्छ। र यो सिङ्गल बुट प्राय मेसिन पसलहरूमा पाउँछ अहिले। र यसलाई तपाईँले यसरी काट्नुहोस्। यो पहिलेको जुन सिलाइ छ यसलाई चाहिँ यसरी काट्न सक्नुहुन्छ। ब्लेडले पनि काम गरेन जस्तो छ, ठिकै छ, यसको पनि मजबुरी छ। तपाईँहरू चाहिँ यसरी काट्न सक्नुहुन्छ। ढाको चाहिँ यसरी काट्न सक्नुहुन्छ।
यो आजकल पैन्ट पनि ठुलो ठुलो मोडा चलेको छ साथीहरू, यो खोल्न पनि गाह्रो के। यो अलिकति ध्यान दिएर चाहिँ खोल्नु होला, कपडा काटिने डर हुन सक्छ। अब हामीले यो सबै धागाहरू क्लियर गर्छौँ। मसँग यतिखेर मोटो धागा यो कलरमा चाहिँ उपलब्ध छैन, त्यसो भएको कारणले म यही मसिनो धागाले नै सिलाइ गर्न गइराखेको छु। त्योभन्दा पहिला म चाहिँ यो डबल बुट राख्न गइराखेको छु साथीहरू। यो भागलाई यता फर्काएर यसलाई यसरी भित्र हाल्नु होला, यसरी। अनि यो मोटो भाग छ, यसले सुईहरू भाँच्ने भएको कारणले यसलाई हल्का यहाँनिर हानिदिनु होला। तपाईँको मेसिनमा जिन सिलाउने सेटिङ गर्नुभएको छ भने समस्या हुन्न। मैले चाहिँ जिन सिलाउने सेटिङ गरेको छैन। साथीहरू फिनिस सिद्धियो है। यो यसरी तपाईँले पनि बनाउन सक्नुहुन्छ। यहाँभित्रको चाहिँ धागाहरू पछिबाट फाल्न सक्नुहुन्छ अथवा पहिले पनि तपाईँले फोहोर धागाहरू चाहिँ फाल्न सक्नुहुन्छ। अर्को साइडमा पनि तपाईँले यसरी नै बनाउन सक्नुहुन्छ। यो एकदम सजिलो तरिका छ साथीहरू। हस्, हेरिदिनु भयो, धन्यवाद। लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। यदि तपाईँ पहिलोचोटि हुनुहुन्छ भनेपछि यो भिडियोहरू कहाँ पुऱ्याइदिनु होला। धन्यवाद।